नमस्कार। जितु र नीति अभिनीत ज्वाइँ साहबको ट्रेलर सार्वजनिक भएको छ। फुलपातीदेखि प्रदर्शनमा आउने जितु नेपाल र नीति शाह अभिनीत फिल्म ज्वाइँ साहबको ट्रेलर सार्वजनिक गरिएको हो। निर्माण पक्षले फिल्म रिलिजको एक साता अघि ल्याएको ट्रेलर रमाइलो र हास्यप्रधान रहेको बताएको छ। फिल्मका अधिकांश कलाकारलाई समेटेको ट्रेलरले कथावस्तुबारे विशेष खुलासा गरेको छ। नीतिको पात्रको श्रीमान बन्नका लागि प्रतियोगिता गरिएको र त्यसमा युवाहरूको भिड लागेको ट्रेलरमा देखाइएको छ। जितु र नीतिको विवाहदेखि त्रिभुवन विमानस्थलको दृश्यसम्म ट्रेलरमा देखाउन सकिन्छ। बसन्त निरौला निर्देशित यो फिल्ममा जितु र नीतिका साथमा हिमेश पन्त, बुद्धि तामाङ, प्रकाश घिमिरे, रमेश बुढाथोकी, शिशिर वाङदेल, दीपक आचार्य काकु, निमा पाण्डे, कविता आले, शिवु पाण्डे लगायतका कलाकारहरूको भव्य अभिनय रहेको छ। राजकुमार पण्डित प्रस्तुतकर्ता रहेको फिल्मको निर्माता समीर पण्डित, सौगात पण्डित र पद्मलाल तामाङ रहेका छन्। रेड I फिल्मको प्रस्तुति रहेको ज्वाइँ साहबको कार्यकारी निर्मातामा विजय बस्याल रहेका छन्। सबिन अधिकारीको कथा, शङ्कर धितालको लेखन रहेको फिल्मलाई श्याम तामाङले छायाङ्कन गरेका हुन्। असोज 24 गते बिहिबारदेखि देशभरका फिल्महरूमा एकसाथ प्रदर्शनमा आउने भएको छ। यसरी जितु नेपालको ज्वाइँ साहब ट्रेलर हेर्दा निकै रमाइलो र रोमान्टिक देख्न सकिन्छ।